ब्राइट नेपाल कम्युनिटीको प्रस्तुति सयपत्री लोकजुहारीमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दछु। म सञ्चालक टेकबहादुर गुरुङ। आज पनि सयपत्री लोकजुहारीमा थुप्रै थुप्रै कलाकार साथीहरू आउनुभएको छ, थुप्रै थुप्रै दर्शकवृन्दहरू आउनुभएको छ। हामीलाई आज यस कार्यक्रमको लागि विशेष सहयोगी मन हुनुहुन्छ रमेश थापा, उहाँलाई म हार्दिक स्वागत गर्दछु। र आजको यस कार्यक्रमको विशेष गरी सम्पूर्ण सहयोगी मन दुर्गा गुरुङ, उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु, व्यवस्थापन हुनुहुन्छ। र अब म तपाईँहरूलाई गायकतर्फको परिचय गराउन लागिरहेको छु, हाम्रो वाद्यवादन साथीहरूको परिचय गराउन लागिरहेको छु। र गायकतर्फ आज चाहिँ हुनुहुन्छ यो हार्मोनियममा हुनुहुन्छ, उहाँ आज गायक पनि हुनुहुन्छ लीला श्रेष्ठज्यू। ओखलढुङ्गा जिल्लाको साबिक गामनाटार गाविस वार्ड नम्बर 4 मा जन्मनुभएका र अहिले लिखु गाउँपालिका वार्ड नम्बर 6 मा स्थायी बसोबास रहनुभएका लीला श्रेष्ठज्यू हुनुहुन्छ। उहाँका अनगिन्ती गीतहरू छ। उहाँ एउटा सफल सङ्गीतकर्मी हुनुहुन्छ, एउटा सफल भोइस आर्टिस्ट हुनुहुन्छ र त्यसै गरी रेडियो कर्मी पनि हुनुहुन्छ। स्वागत छ लीला बहादुरजी।
हस्, thank you, धन्यवाद।
र हजुरलाई साथ दिने यतिको साथीहरू हुनुहुन्छ वाद्यवादनतर्फ। म उहाँहरूलाई एकपल्ट परिचय गराउन चाहन्छु।
अवश्य।
उहाँ हुनुहुन्छ धनबहादुर आले तनहुँबाट, उहाँ लीला श्रेष्ठसँग हुनुहुन्छ। त्यसै गरी उहाँ उत्तम पौडेल हुनुहुन्छ, उहाँ रामेछाप दुरागाउँ, साबिकको दुरागाउँ, अहिले लिखु तामाकोशी। त्यसै गरी राजु पन्थजी हुनुहुन्छ, उहाँ पनि तनहुँबाटै हुनुहुन्छ। त्यसै गरी हाम्रो छेउछेउमा हुनुहुन्छ शङ्खनारायण कैटीजी। अब आजको हाम्रो प्रस्तुति दिन आइरहनु भएको छ लीला श्रेष्ठज्यू। हजुरले अहिले गाउन लागेको जुन भाका छ, तपाईँको त असाध्यै गीतहरू राम्रो चल्यो, कुनै समयमा सुपारी जाएको माला, हजुरलाई साथ दिने अहिले अभय ढुङ्गेल पनि हुनुहुन्थ्यो होइन त्यो गीतमा?
हजुर। हजुर, अभय ढुङ्गेल।
उहाँ त अहिले अमेरिकातिर हुनुहुन्छ।
अहिले विशेष गरी यो हामीले धेरै वर्ष अगाडि गाएको गीत हो, लगभग 56-57 सालतिर होइन।
हजुर,
त्यति बेला अहिले खेमराज दाई हुनुहुन्न, खेमराज दाईको एकादशी बजारैमा अनि सुपारी जाईको माला लगभग हामी सँगसँगै यो गीत गाएका थियौँ। विशेष कारणवश अब उहाँ अहिले हामीसँग हुनुहुन्न होइन, सम्झना पनि गर्न चाहन्छु। र अहिले मसँग गाउने दुईजना साथीहरू, हजुर हजुर, विशेष गरी मसँग दुईजना साथीहरू अभय ढुङ्गेल र राजु ढुङ्गेल मसँगै गाउने, अहिले अमेरिकामा बस्नुहुन्छ, म नेपालमा छु र उहाँहरूलाई पनि यो यसैबाट सम्झन चाहन्छु।
उहाँको स्वर्गमा बास होस् खेमराज गुरुङज्यूको। मेरो तर्फबाट पनि राजु ढुङ्गेल, अभय ढुङ्गेल हार्दिक सम्झना छ। बेला बेलामा फेसबुकमा आइरहनुहुन्छ राजु ढुङ्गेलजी मसित, मलाई एकदम खुसी लागिरहेको छ। र यस सुपारी जाईको माला यो गीत छ नि, यो ठाडो भाका भन्छ के अरे होइन,
यसलाई विशेष गरी बजारे भाका भन्छौँ हामी होइन।
भाका हामी चाहिँ ठाडो भाका भन्छौँ नि पहिला नै होइन।
हजुर, ओखलढुङ्गा र रामेछापको बिचमा लिखु खोला आसपासमा गाइने गीतलाई त्यहाँ चाहिँ जात्रा बजारमा जस्ताको तस्तै भाका टिपेर हामीले चाहिँ गाउने प्रयास गरेका हौँ।
हजुर हजुर। अनि त्यो गीत तपाईँहरूले जब निकाल्नुभयो त्योभन्दा अगाडि विशेष गरी त्यहाँको अब ओखलढुङ्गा जिल्लाको अब साउटर बजार त्यो जो रामेछाप र
हजुर। साँगुटार सिसे माटे जात्रा होइन, पलापु ककनी होइन, यो यतातिर बढी यो गीत गाइन्छ।
माटे जात्रा, अनि त्यसरी ककनी ककनी होइन। हजुर, तपाईँले निकै गाउनु त्यो ठाउँमा गएर।
हजुर, धेरै गाइयो, जात्रा बजारमा धेरै गाइयो।
हजुर,
विशेष गरी यो पछिल्लो समयमा चाहिँ देश विदेशमा धेरै कार्यक्रमहरूमा यो गीत गाइएको छ।
ल ल हजुर, प्रस्तुतिको लागि म हार्दिक आग्रह गर्छु लिलाजी, एउटा प्रस्तुति सुनाइदिनु होला।
हस्, धन्यवाद। हस्। सुपारी जाइको माला, सुपारी जाइको माला,
श्रेष्ठज्यू।